प्रतिनिधि र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूची पेश गर्ने प्रक्रिया सुरु हुँदै सर्वसम्मत उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक गृह कार्यमा। सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश जबराको संकेतपछि न्यायालयमा पुनः हलचल। युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई राष्ट्रपति पुटिनको निर्देशन, विशेष सैन्य अभियान चलाउन आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटी विरुद्ध टोटनह्याम हट्सपरको शानदार जित, न्यूक्यासल युनाइटेड र बर्नमाउथद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेशसभा चुनावको प्रक्रिया आजदेखि सुरु हुँदैछ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनीतिक दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आज निर्वाचन आयोगमा पेश गर्दैछन्। राजनीतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि गरी जम्मा 2 दिनको समय दिइएको छ। राजनीतिक दलहरूले बन्द सूचीमा समानुपातिक उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा अनिवार्य रूपमा 50% महिला हुनुपर्नेछ। त्यस्तै समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने कानुनी प्रावधान छ। समानुपातिक निर्वाचनमा निर्वाचित हुने जम्मा 110 जना उम्मेद्वार मध्ये कम्तीमा 11 जनाको नाम बन्द सूचीमा बुझाउनु पर्ने आयोगले जनाएको छ। उम्मेद्वारको सूची दर्ता पश्चात असोज 4 देखि 9 गतेसम्म तोकिएको मापदण्ड पूरा भए नभएको यकिन गरिने आयोगका प्रवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। मापदण्ड पूरा नभएका सूचीलाई संशोधनका लागि असोज 10 गतेदेखि 16 गतेसम्म समयावधि छुट्याइएको छ। असोज 17 गते राजनीतिक दलले उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सो पश्चात उम्मेद्वारको अन्तिम सूची असोज 22 गते प्रकाशन गरिने प्रवक्ता वाग्लेले बताउनुभयो। प्रतिनिधि सभाको आगामी चुनावमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 तथा प्रत्यक्षतर्फ 165 जना गरी जम्मा 275 जना सदस्य निर्वाचित हुनेछन्। आयोगले आगामी 23 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि दर्ता गर्ने कार्यतालिका बनाएको छ।
दलहरू समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने आन्तरिक गृह कार्यमा जुटेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू समानुपातिक उम्मेद्वार चयनको अन्तिम गृह कार्यमा जुटेका हुन्। यद्यपि आकांक्षी धेरै भएपछि चयन प्रक्रिया सकस भएको छ। समानुपातिकमा नदोहोर्याउने निर्णय गरेको कंग्रेसले क्लस्टरका आधारमा उम्मेद्वार चयन गर्ने जनाएको छ। यद्यपि आकांक्षी सबैको नाम जिल्लाबाट सिफारिस भएर आएपछि सर्वसम्मत चयन गर्न नेतृत्वलाई सकस भएको छ। दलहरूले संघमा 110 र प्रदेश सभातर्फ 220 सिटमा समानुपातिक उम्मेद्वार चयन गर्ने गृह कार्यमा जुटेका हुन्। समानुपातिक उम्मेद्वार चयनका लागि नेकपा एमाले सचिवालय बैठक आज बोलाएको छ। बिहान 11 बजे बस्ने बैठकमा समानुपातिक तर्फको उम्मेद्वारको नामावली टुङ्ग्याउने एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। माओवादी केन्द्र पनि आन्तरिक छलफलमा छ। अघिल्लोचोटि समानुपातिक सांसद भएकालाई नदोहोर्याउने माओवादीले निर्णय गरेको छ। राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने निर्वाचन आयोगको कार्यतालिका भएकाले आन्तरिक गृह कार्यलाई तीव्रता दिएका हुन्।
सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको तयारीपछि न्यायालय पुनः तरङ्गित भएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै लगत्तै जबराले न्यायालय फर्कने संकेत गर्नुभएको छ। उहाँले आजदेखि प्रधान न्यायाधीशको नियमित जिम्मेवारीमा फर्कने जानकारी हिजै सर्वोच्च प्रशासनमा गराइसक्नु भएको छ। तर निलम्बन फुकुवा नभएको तर्क गर्दै जबरालाई रोक्न नेपाल बार र सर्वोच्च अदालतका न्यायाधीशहरूले तयारी गरेका छन्। संसदीय समितिले पनि महाभियोग सिफारिस समिति सिफारिस गरिसकेको अवस्थामा पनि जबराले कदम चालले आफै थप अपमानित हुनुपर्ने बारले जनाएको छ। गैराती अबेर महाभियोग सिफारिस समितिले सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउँदै गर्दा जबराले पनि आफू नियमित काममा फर्कने सूचना सर्वोच्च प्रशासनलाई दिनुभएको थियो।
मधेसी र थारू समुदायले आज जितिया पर्व मनाइरहेका छन्। सन्तानको दीर्घ जीवन र पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक एवं तान्त्रिक महत्व समेत रहिआएको छ। विशेष गरी यो दिन व्रतालुले जित महानको कथा सुन्ने प्रचलन छ। एक रिपोर्ट।
नेपालका तराईवासी महिलाले मनाउने पर्व हो जितिया। यो पर्वलाई सन्तानको सुख, प्रगति, स्वास्थ्यको कामनाका लागि मनाइन्छ। हरेक वर्षको अश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा यो पर्व मनाउने प्रचलन छ। विशेष गरी विवाहित महिलाले श्रीमान र सन्तानको लागि पानी समेत नखाई 24 घण्टासम्म जित महानको पूजा गरी व्रत बस्ने परम्परा छ। सो परम्पराबारे थारू महिला सभा उपत्यका कार्य समितिकी अध्यक्ष लिलम कुमारी चौधरीले भनिन्,
छोरा छोरी, श्रीमान र परिवारको लागि हैन दीर्घायु।
आयु सुस्वास्थ्यको कामनाको लागि मनाइन्छ।
पहिलो दिन लाईको दिन अर्थात् ओड्घान भनिन्छ। यो दिन चोखो खानाको दर खाने गरिन्छ। दोस्रो दिन अर्थात् खर लगाउने भनिन्छ। यो दिन उपवास बस्ने, जितमाहानको कथा सुन्ने गरिन्छ। तेस्रो दिनलाई पारान भनिन्छ। जितियामा जितमाहानको व्रत बस्ने आफ्नै विधि रहेको थारू भाषा तथा साहित्यका जानकार बुटसेन चौधरी बताउँछन्।
सप्तमी, अष्टमी र नवमी तिथि यो व्रत रूपमा अघि फाइनल खर दिन त्यो सुरु गर्नलाई त्यही दिनै चाहिन्छ। यो 5 वर्षमा, 3 वर्षमा, 4 वर्षमा आउने हो, यो तिथि मिल्दैन। त्यसरी सप्तमी, अष्टमी, नवमी तिथि। सप्तमीमा लाई भन्छ, लाई भनेको त्यो दिन नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने। अनि अष्टमी त्यो दिन उपवास, निराहार, केही पनि नखाने। नवमीमा विधिवत रूपमा पूजा गरेर खाना। त्यो 3 दिन व्रत शनिबार, आइतबार र सोमबार परेपछि मात्रै यसलाई सुरु गर्न सकिन्छ। सुरु गरिसकेपछि फेरि अर्को साल गर्न यो दिनै पर्नुपर्छ भन्ने छैन। त्यसैले यसलाई खरदिन जितिया भन्छ।
जितिया महिला केन्द्रित पर्व रहेको जानकारहरूको भनाइ छ। यो पर्व विशेष गरी थारू महिलाले मनाउने गर्दछन्। जितियामा दाजुभाइले विवाहित चेलीलाई अनिवार्य माइती ल्याउनु पर्ने हुन्छ। यो पर्वले दाई भाइ र दिदी बहिनी बीच आपसी सद्भाव बढाउने महत्व रहेको कार्य समितिकी सचिव दिलीप कुमारी चौधरीको भनाइ छ। उनी भन्छन्,
तराईमा बसोबास गर्ने सम्पूर्णको यो जितिया एकदम महत्व छ। जितियाको महत्व दाजु र बहिनीको हो र यसमा दाजु र दिदी बहिनीको दुइटैको महत्व धेरै हुन्छ, यसमा भूमिका खेलेको छ।
जितिया विधिपूर्वक मनाउने भएकाले यसले अनुशासन समेत सिकाउँछ। यस्तै पर्वले थारू मौलिकता झल्काउनुका साथै संस्कृति प्रवर्धनका लागि योगदान गरिरहेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
आठौं संविधान दिवस आजदेखि 3 दिनसम्म मनाइँदैछ। नेपालको संविधान 2072 जारी भएको 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। आजदेखि 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न विशेष कार्यक्रम सहित दिवस मनाइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई निर्देशन दिनुभएको छ। युक्रेनमा विशेष सैन्य कारवाही चलाउन समेत राष्ट्रपति पुटिनले सेनालाई आग्रह गर्नुभएको हो। जारी युद्धमा युक्रेन हावी हुन थालेको अन्तर्राष्ट्रिय विश्लेषणपछि राष्ट्रपति पुटिनले विचलित नहुन सेनालाई आग्रह गर्नुभएको हो। राष्ट्रपति पुटिनले विशेष सैन्य अभियान चलाउन समेत निर्देशन दिनुभएको अल जजिराले उल्लेख गरेको छ। मस्कोले कब्जामा लिएको भूभाग युक्रेनले फिर्ता लिन थालेसँगै रुसलाई युद्ध जित्न दबाव परेको छ। युक्रेनका केही भूभागमा पकड गुमाएसँगै रुसी सेना विचलित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले विश्लेषण गरेका छन्। डोनबास क्षेत्रको सम्पूर्ण भूभाग आफ्नो नियन्त्रणमा ल्याउने प्रयास सफल पार्नुपर्ने राष्ट्रपति पुटिनको भनाइ छ।
अब खेल प्रसङ्ग। बहराइनमा जारी AFC under 20 Asian cup छनौटमा नेपाली युवा टोलीले आज समूह चरणको चौथो तथा अन्तिम खेलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। खेल शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपालले यसअघिको 3 खेलमा भुटान, कतार र बहराइनसँग हार बेहोर्दै छनौटबाट बाहिरिसकेको छ। तेस्रो स्थानमा रहेको बङ्गलादेश दोस्रो जित निकाल्दै सुखद अन्त्यको योजनामा नेपाल विरुद्ध मैदान उत्रनेछ। सबै 3 खेलमा जित निकालेको कतार 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बङ्गलादेशसँग बराबरीमा रोकिएको बहराइनको 7 अङ्क छ। अब यी दुई टोलीबाटै समूह विजेताको टुङ्गो लाग्नेछ।
दक्षिण कोरियाली फरवार्ड ह्युङ मिन सनको ह्याट्रिक मद्दतले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनहाम हटस्परले लेस्टर सिटीलाई 6-2 को फराकिलो अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा टोटनह्यामका लागि सनको ह्याट्रिकसँगै ह्यारी केन, एरिक डायर र रोड्रिगो बेन्टानकुरले एक एक गोल गरे। लेस्टरका लागि युरी टिलेमान्स र जेम्स म्याडिसनले एक एक गोल फर्काए। लेस्टरले पहिलो हाफमा राम्रो प्रदर्शन गरे पनि दोस्रो हाफमा भने त्यसलाई निरन्तरता दिन नसक्दा हार बेहोरेको हो। जितसँगै टोटनह्यामको 7 खेलमा 17 अङ्क भएको छ। लेस्टर भने 7 खेलमा 1 बराबरीसँगै 1 अङ्कका साथमा पुछारमा छ। गैराती भएको अर्को खेलमा न्यू क्यासल युनाइटेड र बर्नमाउथको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। फिलिप बेलिङको गोलमा बर्नमाउथले अग्रता लिए पनि दोस्रो हाफमा अलेक्जेन्डर इसाकले पेनाल्टी मार्फत गोल फर्काए। न्यू क्यासल र बर्नमाउथ दुवैले 7 खेलमा 8 अङ्क जोडेका छन्। त्यसअघि दिनको पहिलो खेलमा म्यान्चेस्टर सिटीले जित हासिल गर्दै शीर्ष स्थानमा उक्लिएको छ। वुल्भ्सलाई उसकै मैदानमा 3-0ले पराजित गरेपछि सिटीले एक खेल कम खेलेको आर्सनललाई पछि पार्दै शीर्ष स्थानमा उक्लिन सफल भएको हो। जितसँगै अपराजित रहेको सिटीले पनि 7 खेलबाट 5 जित र 2 बराबरीसहित 17 अङ्क जोडेको छ। वुल्फ 7 खेलबाट 6 अङ्क जोडेर 16औं स्थानमा छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।